यतातिर कुरा गर्यो भने एपीएफ फुटबल क्लबले बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि जितेको छ। अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 ले हराउँदै एपीएफले लगातार दोस्रो साता उपाधि जितेको। गत साता नेपालगञ्जमा भएको लुम्बिनी कपको फाइनलमा पनि एपीएफले पुलिसलाई हराएको थियो। बहत्तर स्थित नुवाकोट आदर्श बहुमुखी क्याम्पसको मैदानमा भएको खेलको इन्जुरी समयमा अनिता केसीले गरेको गोलमा एपीएफ च्याम्पियन बनेको हो। इन्जुरी समयमा छैठौँ मिनटमा कप्तान अनिता बस्नेतको कर्नरमा अनिता केसीले हेडमा गोल गरिन्। पछिल्लो 4 महिनामा एपीएफले एन्फा लिगसहित 5वटा उपाधि जितेका छन्। लिगपछि इलाम चितवनमा पनि एपीएफ च्याम्पियन बनेको थियो। मुख्यमन्त्री कपको एपीएफले उपाधि सहित 5 लाख, पुलिसले 2,50,000 रुपियाँ प्राप्त गर्यो। नुवाकोट जिल्ला खेलकुद विकास समितिका मुख्य आयोजना तथा नुवाकोट जिल्ला फुटबल सङ्घ सहयोगमा प्रतियोगिता वैशाख 13 गते सुरु भएको थियो। बागमती प्रदेश खेलकुद परिषदले मुख्य संरक्षकका विदुर नगरपालिकाका संरक्षक प्रतियोगितामा 3 विभागीय टोलीसहित 8 टोलीले चाहिँ सहभागिता जनाएको थियो। यससँगै एपीएफले ब्याक टु ब्याक उपाधि उचालिरहेको छ। यो इतिहासै इतिहास रचिरहेको छ। तर पनि यसमा कुरा गर्ने भने एपीएफमा सबैभन्दा धेरै नेसनल प्लेयर भएको टिम पनि भनेर भन्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ एपीएफसँग खेल खेल्न त्यति सहज हुँदैन। तर पनि नेपाल पुलिस क्लबका खेलाडीहरूले चाहिँ एकदमै उत्कृष्ट खेल खेलिरहेका छन् र उनीहरूलाई चाहिँ प्रशंसा गर्न लायक नै खेल खेलिरहेका छन् भन्न सकिन्छ। किनभने नेसनल टिमसँग टक्कर गरिरहेका छन्। एउटा लोकल टिममा खेल्दै खेला गरेका खेलाडीहरू जस्तो भए पनि उनीहरूले चाहिँ यस्तो राम्रो उत्कृष्ट खेल खेले। हिजोको खेल हेर्ने भने यतिको खेल भनेको चाहिँ एकदमै टक्कर दिने खेल नै भनेर भन्न सकिन्छ। र अब विगतका पक्कै पनि खेलहरूमा चाहिँ नेपाल पुलिस र सङ्कट जस्तो टिमले चाहिँ एपीएफलाई टक्कर दिनेछ र उपाधि पनि उचाल्नेछ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ? के अब एपीएफले नै लगातार खेलहरू जितिरहने हो त कि अरू टिमले पनि जित्छ? तपाईँहरूलाई जस्तो जसै लागेको कुराहरू चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र पुनः एकपटक फेरि पनि एपीएफ टिमलाई हामी सबै मिलेर हार्दिक हार्दिक बधाई दिउँ भन्न चाहन्छु। भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।